जान ढकल्न जानु त, के गरिरहेस्?
अन्डाइतिर त अगाडि आउलास् के।
Hey guys, welcome back to my channel झोरला फाइभ। हजुर, सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। हजुर, तिमीहरू त के गर्न लागेको त्यहाँ? बान्छन् नि त्यहाँ, गाई बान्छन् नि त्यहाँ चाहिँ कार्यालयको धेरै गाईहरू बान्छन्। अनि त्यो भाइ बहिनीहरू त्यहाँ खेलिरहेको छन्। लाइक कमेन्ट सब्सक्राइब भन्नु आएको छन् ज्योतिले, टेन्सन नल्याऊ। ल ल, मलाई चाहिँ टिकटकमा हाल भन्छन्। सो गाइज, म मेरो टपिकमा आउँछु। म चाहिँ मेरो सुदीप ब्रदरको घर जान लागेको। अब त्यहाँ गएर के के गर्ने हो, के के आजको भ्लगमा के के गर्छु म, त्यो फुल वाच गर्नु होला। अब सुदीप घर के के गरिरहेको छ त्यो पनि देखाउँछु तपाईँहरूलाई, अगाडि बाटोबाट देखाउँछु। म चाहिँ सुदीप घर जान लागेको, अब के के गरिन्छ त्यहाँ गएर हेर्नु होला। फुल इन्जोय गर्छु तर बुम पाम। सो सिन हेर्न सक्नुहुन्छ, यस्तो युनिक छ है। घाम डुबिरहेको छ अनि म चाहिँ आज टोपी र ज्याकेटमा आइरहेको छु। एकदमै जाडो छ, त्यही भएर जाडोको सिजन चालु भयो। मेरो रोलेक्स पनि आइरहेको छ, पछाडि पछाडि आइरहेको छ मेरो पछाडि पछाडि। सो अब म चाहिँ मस्त सुदीपको घरको बाटोतिर हिँडिरहेको। हेर्न सक्नुहुन्छ, यस्तो घोलै घोल छ त्यो सुदीपको घरको बाटो जाने घोलै घोल छ। सर्टकट है यो चाहिँ, यो चाहिँ एकदमै सर्टकट बाटो छ है। यहाँबाट टक्क घोलबाट जाने। आज मेरो रोलेक्स चाहिँ फुल इन्जोय गर्न मुडमा छ, इन्जोय गर्ने मुडमा छ। त्यही भएर मेरो पछाडि एकदम कुदी कुदी आइरहेको छ। अरू बेला फेरि जबरजस्ती बोलाउँदा पनि हान्ने यसको। आज नवीन मगरको चाहिँ लुक हेर्न सक्नुहुन्छ, टोपी लगाएर, ज्याकेट लगाएर, यो हेर्न सक्नुहुन्छ, यस्ता सक्स लगाएको छ, किनभने जाडोको सिजन आउन लागिसकेको छ। त्यही भएर नवीन मगरलाई अलिकति चिसो भएर अलिकति बाक्लो कपडा लगाएर हिँडिरहेको छ। सो तपाईँहरूले पनि बाक्लो कपडा लगाउनु होला। यस्तो घामको गर्मीको सिजन गइहाल्यो, अब जाडो जाडो लाग्न लागिसकेको छ। सो अहिलेबाट नै तपाईँहरूले आफ्नो सेल्फको केयर गर्नु होला। सबैले बाक्लो कपडा, न्यानोमा बस्नु होला अनि तातो तातो चिया बनाएर खानु होला। सो आफ्नो केयर गर्नु होला है। यस्तो जाडोको सिजनमा त लास्टै ज्वरो आउने, नाकबाट घिउ बग्ने प्रब्लम हुन्छ। त्यही भएर सो सेफ केयरफुल बस्नु होला, चिसो पानी धेरै नखानु होला। सो मेरो बुमबाम फ्यामिलीलाई मैले भनेको है कि यो चाहिँ के थाहा भएन, तर जे भए नि युनिक छ है। ठुल्ठुलो चाहिँ ब्याक साइडमा ठुल्ठुलो छ, यस्तो ठुल्ठुलो चाहिँ। यो चाहिँ फेरि के अरे बेसार हो क्या हो? यहाँ चाहिँ यो बेसार हो, यो बेसार हेर्न सक्छ, यो चाहिँ बेसार हुनसक्छ। यो फेरि के हो थाहा भएन है मलाई, यो के हो थाहा भएन। फेरि त्यहाँ बेसार छ, त्यहाँ पनि बेसार छ, यो पनि बेसार छ है। सो म चाहिँ अलिकति अब सुदीपको घर पुग्न पुग्न लागेको बेलामा भिडियो बनाउँछु। तपाईँहरूले फुल इन्जोय गर्नु होला मेरो भ्लगलाई, यो भ्लगलाई हेर्नु होला। त्यो चाहिँ त्यसको साथी भेटाएर जान जान लागेको थियो, तर मैले बोलाइहालेँ। हेर्नु सक्नुहुन्छ मस्त हाम्रो धान काट्दै हुनुहुन्छ आन्टी अङ्कल दाईहरू। सो के छ दाई, सन्चै हुनुहुन्छ? ओ माने दाई, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ भनेको रिप्लाई छैन फेरि भाइले बोलाउँदा। सो मस्त। सो ब्याक साइडमा धान काटिराख्नु भएको छ हाम्रो दिदीहरूले। हजुर हजुर, thank you. So दाइले त सब्सक्राइब गर्दै भन्नुभएको छ। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो के हो, I think मलाई थाहा भएन के रहेछ र यो। सो नोबडी गाइज, मलाई यो थाहा भएन के रहेछ। I think धान हुनसक्छ, पिसाउन लाग्नु भएको छ कि के गर्न लाग्नु भएको छ के थाहा भएन। के हो र यो? किन धान हो? ए, सो गाइज, यो चाहिँ धान रहेछ। म फेरि त्यही मलाई पनि लागिरहेको छ धान छ भनेर। सो गाइज, धान काट्ने सिजनमा यस्तो हेर्न सक्नुहुन्छ, हाम्रो सुदीपको घर चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। सुदीप चाहिँ काम गरिरहेको छ क्या हो, त्यो सुदीपको घर हो। अनि यता हेर्न सक्नुहुन्छ, धान काट्ने सिजनमा, धान रोप्ने सिजनमा पनि युनिक मजा लाग्छ र धान काट्ने सिजनमा पनि एकदमै मजा लाग्छ कि गाइज, एकदम युनिक मजा लाग्छ है। हेर्न सक्नुहुन्छ, कसैले काटिसक्नु भएको छ, कसैले अहिलेसम्म काट्नु पनि भएको छैन। हेर्नु होला, ऊ सुदीप है त्यहाँ हिँडिरहेको छ, छङ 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 हिँडिरहेको छ। ऊ सेतो कपडा लगाएर हिँडिरहेको छ। सन्चै हुनुहुन्छ अङ्कल आन्टी? सो ऊ पुरानको काम है, यो पुरानको काम यही है। भाइ सन्चै हुनुहुन्छ ठुलो बा? सो हाम्रो यहाँ ठुला पर्नुहुन्छ, अनि उहाँ चाहिँ शिवु दाईको बुढी भाउजू पर्नुहुन्छ, हाम्रो फुपू नि पर्नुहुन्छ उहाँ पनि, हाम्रो चाहिँ ठुली मम्मी पर्नुहुन्छ। सन्चै हुनुहुन्छ? ल तपाईँ सुदीपले चाहिँ बाख्रा ओढाइरहेको छ। सन्चो चाहिँ आमो बुमा भनिदेऊ ल, बुमा भनिदेऊ। सुदीपे खै त बुमबाम गरेको? बुमबाम गर्ने चलन छैन फेरि। यो चाहिँ बाख्रा लगेर आएको छ। ल फुच्ची बुमबाम भनिदेऊ, बुमबाम भनिदेऊ। अँ बुमबाम। पुरान त्यो त ह्यान्डसम ह्यान्डसम भइरहेको छ जस्तो आजभोलि केटा।
ओए बोना क्यामेराम्यान ल। बोनालाई 100
काङ नबुझ बुन्टा उता यता के।
कुन त कसरी बोक्छन् भारी? ओ भाइ साहब बडी बिल्डर।
रोलेक्स र रोलेक्सको साथी छ, लङ्गडाएर हिँडिरहेको छ। के भएछ त्यसलाई? हेर्नु, लङ्गडाएर पो हिँडिरहेको छ त्यो त। इधर है, इधर इधर। सो गाइस, सुदीप चाहिँ त्यहाँ उभिरहेको छ अनि हामी चाहिँ यहाँ साइकलमा हावा भर्न आएको छौँ यो भुने दाईको घर। हल्का कामसाम गरियो अनि यो भएर अलिकति अँध्यारो क्वालिटी घट्न लाग्यो। अब यहाँ हावा भर्छौँ सुदीप र मैले, अनि त्यसपछि तल हेर जहाँ कपाल काट्छ त्यो दोकानमा जान्छु, त्यहाँ मेरो हेयर व्याक्स किन्न जानु छ। आजको भ्लग यही हो, हल्का गाउँघरमा घुमेको। यहाँ भुने दाईको र सुदीपको कुराकानी चल्दैछ है ब्याक साइडमा। तिहारको फुल है, युनिक देखेको छ तिहारको फुल, लभली देखेको छ है तिहारको फुल। यहाँ फेरि अर्को फुल छ, यो भयो, यो भयो फुल। हावा भर्नु भएको छ। सो अझ हेरिराख्नु होला मेरो भ्लग। भुने दाइले हाम्रो हावा भरिदिनु भयो, thank you भुने दाइ। नाम। सो चाहिँ सुदीपले चाहिँ साइकल चलाइरहेको छ अहिले। मेरो रोलेक्स चाहिँ ब्याक साइडमा आइरहेको छ है, दुगुर दुगुर दुगुर। फुल जोसमा चाहिँ आज रोलेक्स ए आइरहेको छ, यसरी दुगुर्दै आइरहेको छ है। ठिकै छ, फेरि पनि म राति आएको छु यस्तो कपालको दोकानमा व्याक्स किन्न। अनि राति भइसकेको छ अहिले पनि। अङ्कल चाहिँ ठ्याक्क कपाल काटिदिनु भएको छ हाम्रो बाजेको। अहिले हाम्रो काकाबाट हामीले यो त MG5 wax हो, यो हेयर व्याक्स हो। यसको केही पनि त्यस्तो साइड इफेक्ट छैन अनि न यसमा केमिकल छ न केही पनि छैन। यो एकदमै युनिक छ। यसलाई हामीले राति सुत्ने बेलामा रब गर्दाखेरि पानीले रब हुन्छ, हामीले साबुन तेल केही पनि लगाउनु पर्दैन। यो जापानबाट लन्च भएको, त्यो चाहिँ यता जापान लेखेको छ। 5G hair wax है। सो चाहिँ यो मैले बाई गरेको छु अङ्कलबाट। सो तपाईँहरू पनि आउनु होला। भनिदिनु नाम, नाम भनिदिनु त अङ्कल। सुमित। सो यहाँ आइदिनु होला सुमित हेयर कटिङमा तपाईँहरू पनि। सो म चाहिँ यो व्याक्स बाई गरेको छु अङ्कलबाट। तपाईँलाई पनि यो व्याक्स चाहियो भने डिस्क्रिप्सनमा लिङ्क दिन्छु म यो ठाउँको, अनि व्याक्सको नामको प्रकारको पनि दिन्छु। सो यहाँ आउनु होला, व्याक्स जे चाहियो यहाँ हेयर कटिङ कलर पनि हेर्न सक्नुहुन्छ, कलर पनि लगाइदिनुहुन्छ। के के गरिदिनुहुन्छ तपाईँको यहाँ, के के मतलब सुविधा छन्?
सबै सुविधा, हेयर कटिङ लिएर, कलर लिएर, सब फेसियल सेसियल।
हजुर, फेसियल, हेयर कटिङ अनि जे भन्न सक्नुहुन्छ यहाँ जुन कट पनि यहाँ छ सब कट काटिदिनुहुन्छ। सो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ डेकोरेसन यति राम्रो छ, सुन्दर छ। यहाँ चाहिँ हाम्रो भगवान्को पनि राख्नु भएको छ, एकदम सुन्दर छ है। यहाँ आइदिनु होला, भिजिट गरिदिनु होला। सो तपाईँलाई आजको मेरो यो भ्लग कस्तो लाग्यो, मन परेमा लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने फटाफट सब्सक्राइब गर्नुहोस्, हाम्रो बुमबाम फ्यामिलीमा जोइन दिनुहोस्। हाम्रो बुमबाम हामी सबैले मिलेर बढाउनुपर्छ। सो सब्सक्राइब गर्नुहोस्, बुमबाम फ्यामिलीमा जोइन होस्, नयाँ हुनुहुन्छ भने फटाफट है। So love you all guys, Bumbam family. So bye bye.